नेतृत्व गर्ने मान्छेले के पायो के पायो भनेर कुतर्क गर्ने होइन नि। पहिलो कुरो के बुझ्ने भने गगन थापाले आदर्श मानेको बीपी कोइरालाले कुन चाहिँ नदी बेचे आफू अलिकति पावरमा आउने बित्तिकै, होइन? र यदि 17 सालमा पञ्चायत व्यवस्था आउँदैन थियो भने आज नदीनाला कहाँ पुग्थे? 30 वर्षमा दलले हाम्रो नेपाललाई कहाँ पुर्यायो नि, त्यो 30 वर्ष अगाडि नै नेपाल लिलाम हुने अवस्थामा पुग्थ्यो। भनेको अझ आजको जस्तो टेक्नोलोजी, आजको जस्तो सोसल साइटहरू, आजको जस्तो समाज छैन नि, जस्तो अहिले त धेरै कुराले विरोध गर्न मिल्छ। त्यतिखेर चाहिँ प्रत्येक खोला बेच्दै गएको भए, जसरी कोशी बेचियो, जसरी गण्डकी बेचियो, जसरी खोलाहरू बेच्दै गयो, काङ्ग्रेसकै सरकारमा धेरैचोटि खोलाहरू बेचिएको छ विदेशीलाई। र तपाईँ फेरि यो भन्न सक्नुहुन्न कि काङ्ग्रेसले बेचेको खोलाले चाहिँ देशलाई फाइदा भएको छ भन्यो भने त गालामा हाने हुन्छ। गगन थापालाई पनि सोधे हुन्छ नि त, काङ्ग्रेसले यो खोला बेच्दाखेरि, यो देशलाई दिँदाखेरि, यो कम्पनीलाई दिँदाखेरि देशलाई यो फाइदा हुन्छ भने फाइदा देखाउनु पर्दैन 30 वर्षसम्म। कमसेकम राजा महेन्द्रमा नेपालीले आफ्नै उत्पादनको जुत्ता लाउनुपर्छ भनेर छाला जुत्ता कारखाना त खोलेर रहेछ नि, होइन? आफ्नै नेपालको कपडा लाउनुपर्छ भनेर हेटौँडा कपडा उद्योग त खोलेर रहेछ नि। सिमेन्ट चाहिन्छ भनेर त चोबारमा सिमेन्ट कारखाना खोलेर रहेछ नि। कागज नेपालीलाई पनि चाहिन्छ भनेर त भ्रिकुटी कागज कारखाना खोलेर रहेछ नि। बिजुलीबाटै गाडीहरू चलाउनुपर्छ, तेलहरू बढी खर्च गर्दाखेरि त्यसलाई घाटा हुन्छ भनेर ट्रली बस त चलाएर रहेछ नि। भनेपछि त्यो 46 सालपछि त्यो सबै कुरा बन्द गर्नुपर्ने कारण के? अनि त्यति 8-10 वटा एउटा प्रोजेक्ट पनि चलाउन सक्दैनन् भने यिनीहरूले देशै चलाउनुपर्छ भनेर पत्याउनु पर्ने कारण के? जस्तो उदाहरणको लागि अहिले कुनै गाउँमा वल्लो घर काङ्ग्रेस पल्लो घर कम्युनिस्ट छ भने काङ्ग्रेस र कम्युनिस्ट त एउटै दाजुभाइ हो नि, अहिले एकअर्काको पानी बराबर भएर लडाइरहेछन्, तर उनका नेता त सँगै फाइभ स्टारमा सँगै बसेर खान्छन्, सँगै बसेर हिँड्छन्, सँगै भागभन्डा लाउँछन्, गिभ एन्ड टेक गर्छन्। तेरो भ्रष्टाचारमा म तँलाई थुन्दिनँ, मेरो भ्रष्टाचारमा तँ मलाई नथुन भनेर गिभ एन्ड टेक भइरहेछ। संवैधानिक नियुक्तिमा भागभन्डा हुन्छ। हिजो पनि नियम कानुन अन्तर्गत राजा चलेको थिएन भने गलत थियो, आज पनि नियम कानुन अन्तर्गत राजा चल्दैनन् भने गलत छ, र भोलि पनि नियम कानुन अन्तर्गत राजा चल्दैनन् भने गलत हुन्छ। र अहिले यिनीहरूलाई कानुन बनाउन आएन भने पनि हाम्रो शास्त्र खोलेर हेरे हुन्छ, राजा कस्तो हुनुपर्ने, मन्त्री कस्तो हुनुपर्ने, नागरिक कस्तो हुनुपर्ने, बाउ कस्तो हुनुपर्ने, गुरु कस्तो हुनुपर्ने, छोराछोरी कस्तो हुनु, सबै शास्त्रीय व्यवस्था छ। यदि यिनीहरूलाई कानुन बनाउन आउँदैन भने कुनै इङ्ग्लिसले अङ्ग्रेजले बनाएको थेसिस पढेर यहाँ विद्वान हुनु पर्दैन, 5वटा श्लोक पढ्यो भने धेरै सूत्रहरू थाहा हुन्छ। त्यही भएर हामीले खोजेको शास्त्रीय राजा, नैतिकतासहितको राजा, चरित्रमा बस्ने राजा, जनक जस्तो राजा क्या। कंसलाई देखाएर सबै राजा खराब भन्न मिल्दैन नि त, जनक राजा जस्ता, राम राजा जस्ता पनि त थिए नि। शास्त्र पल्टाएर कसको चरित्र शास्त्र अनुसार मिलेन निर्देशन दिनु पर्यो, यो चरित्र नेताहरूको मिलेन भन्नु पर्यो। र यो देशको राजा बन्न लायक फलानु व्यक्ति छ, फलानु व्यक्ति चाहिँ राजा भएर यो देशको हिजोको साख गौरव बचाएर अगाडि बढ्नु पर्यो भनेर भन्ने हिम्मत गर्नु पर्यो। यदि त्यो हिम्मत गर्दैनौँ भने हामी धार्मिक गुरुहरू पनि ढोङ्गी हौँ, लाचार हौँ, नालायक हौँ। हामीले कसैसँग दक्षिणा लिने अधिकार हामीलाई छैन, कसैलाई ढोगाउने अधिकार छैन, किनभने धर्म छाडा मान्छे गुरु हुँदैन, धर्म छाडाले कसैलाई ढोगाएर आफूलाई गुरु भन्न नि हुँदैन र दक्षिणा लिन पनि हुँदैन, दान लिन नि हुँदैन।
राजाहरू हिजो असफल भएको हो कि होइन कसरी व्याख्या गर्न सकिन्छ? गगन थापाले 17 सालमा राजा महेन्द्रले चालेको कदम आफ्नो पारिवारिक विरासत बिसाउन मात्र थियो, शक्ति संयोजन गर्न मात्र थियो भन्ने किसिमको व्याख्या गरेका छन्।
होइन, अहिले उहाँ कहाँ आश्रम चलाइरहनु भएको छ र? गगन थापा आश्रम चलाइरहनु भएको छ र? उहाँ पनि त आफ्नो परिवारै चलाइरहनु भएको छ नि। उहाँ मन्त्री हुँदा, उहाँ सांसद हुँदा उहाँका श्रीमती, उहाँका छोराछोरी, उहाँको परिवारले पाउने बेनिफिट उहाँले पाउनु भएको छैन र? नेतृत्व गर्ने मान्छेले के पायो के पायो भनेर कुतर्क गर्ने होइन नि। पहिलो कुरो के बुझ्ने भने गगन थापाले आदर्श मानेको बीपी कोइरालाले कुन चाहिँ नदी बेचे आफू अलिकति पावरमा आउने बित्तिकै, होइन? र यदि 17 सालमा पञ्चायत व्यवस्था आउँदैन थियो भने आज नदीनाला कहाँ पुग्थे? 30 वर्षमा दलले हाम्रो नेपाललाई कहाँ पुर्यायो नि, त्यो 30 वर्ष अगाडि नै नेपाल लिलाम हुने अवस्थामा पुग्थ्यो। भनेको अझ आजको जस्तो टेक्नोलोजी, आजको जस्तो सोसल साइटहरू, आजको जस्तो समाज छैन नि, जस्तो अहिले त धेरै कुराले विरोध गर्न मिल्छ। त्यतिखेर चाहिँ प्रत्येक खोला बेच्दै गएको भए, जसरी कोशी बेचियो, जसरी गण्डकी बेचियो, जसरी खोलाहरू बेच्दै गयो, काङ्ग्रेसकै सरकारमा धेरैचोटि खोलाहरू बेचिएको छ विदेशीलाई। र तपाईँ फेरि यो भन्न सक्नुहुन्न कि काङ्ग्रेसले बेचेको खोलाले चाहिँ देशलाई फाइदा भएको छ भन्यो भने त गालामा हाने हुन्छ। गगन थापालाई पनि सोधे हुन्छ नि त, काङ्ग्रेसले यो खोला बेच्दाखेरि, यो देशलाई दिँदाखेरि, यो कम्पनीलाई दिँदाखेरि देशलाई यो फाइदा हुन्छ भने फाइदा देखाउनु पर्दैन 30 वर्षसम्म। 17 सालमा बेचेको नदीले आजसम्म कति दुःख दिइरहेछ। कोशी सम्झौता कहिले भएको? गगन थापालाई बोलाएर तपाईँले सोध्नु पऱ्यो नि, कोशी सम्झौता कहिले भएको? कोशी डुबानमा परेका व्यक्तिहरूको जग्गा आजसम्म नि पाएको छैनन्। कोशी डुबानमा जसका जसका जग्गा परे, बाढी आएर बगे, ती जग्गाको बापतमा अर्को जग्गा आजसम्म राज्यले दिएको छैन, होइन? आज कति ठुलो भूभाग कोशी डुबानमा छ, उता इन्डियातिर त्यसले कति क्षति पुऱ्याएको छ, त्यसको व्यवस्थापन के गरी गर्ने, त्यसको मेलो छैन। भनेपछि आज कोशीको बाँध हामीले चाहेर भत्काउन सक्छौँ? सक्दैनौँ नि। भनेपछि यसरी नेपाललाई अनिर्णयको बन्दी बनाउने काङ्ग्रेसीहरू यो देश बर्बादीको पहिलो पात्र हुन्। इतिहास हेर्नुहोस् न, तपाईँले पाँच खण्डमा बनाएर हेर्नुहोस् कि नेपालको इतिहास। एउटा शाहकाल, पृथ्वीनारायण शाह उदय भएपछि राणाहरू उदय नभएसम्मको बेलाको इतिहास पढ्नुहोस्। मेरो कुरा सुनेर पत्याउनु पनि पर्दैन, इतिहास पढ्नुहोस्। अनि राणाकाल उदय भएपछि राणाकाल कसरी अन्त्य भयो त्यो इतिहास पढ्नुहोस्। अनि 7 देखि 17 सालको इतिहास पढ्नुहोस्, कति निर्लज्ज गतिविधिहरू भइसकेपछि 17 सालको घटना भएको त्यो इतिहास पढ्नुहोस्। र 17 देखि फेरि 46 सालसम्मको इतिहास पढ्नुहोस्। अनि 46 सालदेखि फेरि 62 63सम्मको पढ्नुहोस्। 62 63 पछि फेरि अहिलेको त देखिरहनु भएको छ। भनेको 7 देखि 17मा जुन हालत थियो नि देशको, पार्टीको लडाइँ, सरकार कहिल्यै स्थिर हुन नदिने, संसदमा लडाइँ, पार्टीको लडाइँ, समाजमा जताततै घर घरका मान्छे पार्टीकरण भएर आफ्नै दाजुभाइ एकअर्काका विरोधी भएका छन्, घर घरमा परिवारभित्रै दुई तिनवटा पार्टी छिरेका छन्। त्यो भइसकेपछि 17 सालमा यसरी देश चल्दैन भनेर पञ्चायत व्यवस्था आयो। त्यहाँ आन्तरिक प्रजातन्त्र दियो, दल खोल्न नदिए पनि पब्लिकले छानेको मान्छे नि सांसद हुन्थ्यो, माननीय हुन्थ्यो, पब्लिकै छानेको मान्छे चाहिँ मन्त्री हुन्थे। त्यतिखेरका मन्त्री परिषद पनि अहिलेकै जस्तो समावेशी छन्। इतिहास पढेर गफ गर्नु पऱ्यो क्या, अर्काले भने पढेर भएन। त्यो पछि फेरि पञ्चायती व्यवस्था ठिक छैन, दल चलाउनुपर्छ भनियो। घरिघरि इन्डियाले सपोर्ट गरेको छ नेपालको आन्दोलनलाई। नेपालका राजाहरू कुनै पनि विदेशीको अगाडि झुक्दैनथे, विभिन्न के अरे गेटवे पार गरेर राजा भाटीमा पुग्नु पर्थ्यो, आफ्नो स्वार्थअनुसार विदेशीले चलाउन सक्दैनथे। दरबार हत्याकाण्ड गराइयो, राज संस्थालाई कमजोर बनाइयो, बदनाम गराइयो, त्यो पछि फेरि आन्दोलन गराइयो होइन। अनि 46 सालदेखि 62 63सम्म एउटा ट्रेन चल्यो। तपाईँले पछि राजा ज्ञानेन्द्रले सत्ता लिँदाको पनि स्थिति हेर्नुहोस्, त्योभन्दा अगाडि एमाले र काङ्ग्रेसको इतिहास चाहिँ बिर्सिने। एउटा प्रधानमन्त्री बनाउन नसकेर यिनीहरूले कतिचोटि कति लडाइँ गरे संसदमा भन्ने कुरो अगाडिको इतिहास त हामीले देखाएको छौँ नि। भनेपछि क्वाक्क दिक्क अब यो देश चल्दैन, किन माथि बसेपछि त देखिन्छ भद्रगोलै हुन्छ भनेपछि राजा ज्ञानेन्द्रले लिनुभयो। लिएपछि 3 वर्ष माग्नु भएको थियो समय, 3 वर्षसम्म चल्न दिनु भन्नुभएको थियो। 3 वर्ष चल्न दिने त कुरै भएन, देशी विदेशी सबै लागे, धेरै मान्छेहरू लागे। त्यतिखेर अब आतङ्ककारी भनेर राज्यले भनेको व्यक्तिहरू रातारात इन्डियामा दिल्ली सम्झौता भयो। एउटा देशले आतङ्ककारी भनेको शक्तिसँग विदेशीले सिधै बोलाएर अन्तर्राष्ट्रिय रूपमा सम्झौता गरेको काङ्ग्रेस कम्युनिस्टलाई फेरि त्यो लोकतन्त्र भयो, गणतन्त्र भयो, त्यो एकदम स्वाभाविक पद्धति भयो। नेपालको राज्यले जे भने पनि आन्दोलन गराइयो। पछि राज संस्थाले के सोच्यो भने यो मुलुक भनेको मेरो परिवारको निजी ठेक्का होइन, यो समग्र नेपाली नागरिकको हो। हिजो पनि मेरा पुर्खाले सबै नेपालीहरू लागेरै विदेशी अङ्ग्रेजसँग लडेर यो मुलुक बचाएको हो। यदि नेपाली जनताले नि म ठिक छैन भन्छन् भने ठिक हुनु होइन, नेपाली जनताले भोलिको दिनमा थाहा पाइहाल्छन्, म जनताको नासो जनतालाई दिन्छु भनेर राज संस्थाले आफ्नो पावर छोडेर यिनै पार्टीलाई फेरि स्थापित गरिदिया हो। गरिदिया त त्यही राज संस्थाले नै हो, यिनीहरू आकाशबाट पलाएका त होइनन्। तर यिनीहरू स्थापित भइसकेपछि राज संस्थालाई धोका दिए, किनभने राजाको डरमा मन्त्री भएर, राजाको डरमा सधैँ शासक भएर बस्नुभन्दा राजा नै हटाइदिइसकेपछि अहिले त आफै राजा भइयो। अहिले जहाँ जति भ्रष्टाचार गरे पनि किन गरिस् भनेर सोध्ने मान्छे छैन। आफ्नो पार्टीको कार्यकर्ता बिचरा जीवनभर उसकै नेताकै पछि लागेर गुजारा गरिरहेछ, उसले आएर क्वेसन गर्ने हिम्मत राख्दैन। विद्रोह गरेर स्रोत साधन बढी भइसकेपछि जसरी हिजो राणाले शाहले जे जे गल्ती गरे भन्थे त्यही गल्ती गर्ने, त्यही चरित्र देखाएर के अरे नागरिकमा भ्रम पार्न मिलिहाल्यो। र अहिले देश दिनदिनै ऋणमा फस्यो, देश दिनदिनै बेरोजगारहरूको निर्माण भयो। आज हिजो हामी जन्मिँदाखेरि नेपाली अन्न खान्थ्यौँ, अहिले हाम्रो तरकारी पनि नेपाली छैन, अन्न पनि नेपाली छैन, हाम्रो शरीरमा नेपाली कपडा छैन। नेपालमा अहिले खरबौँ रुपियाँ चाहिँ पर डे वैदेशिक घाटा छ, व्यापारमा त्यति घाटा छ, देश त्यति टाट पल्टिँदैछ। अहिले हाम्रा दाजुभाइहरू हिजो राणाको पालामा लाउरे बनाएर बेच्थे, शाहको पालामा नि लाउरे बनाएर बेचे, अहिले दलको पालामा मजदुर बनाएर बेचेका छन्। नेपाली नागरिकहरू अहिले पनि क्रिस्चियन र मुस्लिमको देशमा श्रम गरेर गुजारा गर्न बाध्य छन्, आफ्नो देशमा गौरवका साथ बाँचेर खान पाउँदैनन् भनेपछि यिनका प्रगतिलाई हामीले प्रगति भन्यौँ भने हामीलाई पनि पाप लाग्छ।
त इतिहास हजुरले जसरी भन्नुभयो, इतिहासलाई फर्केर हेर्दाखेरि 30 वर्ष यता पञ्चायती व्यवस्था, त्यसपछि बहुदलीय व्यवस्था। पञ्चायती व्यवस्था हुँदा पनि तिनै व्यक्ति थिए, बहुदलीय व्यवस्था आइसकेपछि पनि तिनै व्यक्ति भए। भनेको राज संस्था, राजतन्त्र अथवा बहुदलीय व्यवस्था र अहिलेको गणतान्त्रिक व्यवस्था फरक त केही पनि देखिएन, व्यक्ति त तिनै भयो नि।
यही हो नि हाम्रो कम्प्लेन के हो र? राज संस्था त अब कार्यकारी कहिले पनि भएन होइन, जहिले पनि प्रधानमन्त्री मार्फतै चलाउने हो। ल ठिक छ, के अरे पञ्चायत व्यवस्थाभरि राजा कार्यकारी मान्नुहुन्छ भने पनि त्यतिखेर भएका सामान्य विकासका पूर्वाधारलाई पनि बहुदल आएपछि बचाउन सकिएन होइन। कमसेकम राजा महेन्द्रमा नेपालीले आफ्नै उत्पादनको जुत्ता लाउनुपर्छ भनेर छाला जुत्ता कारखाना त खोलेको रहेछ नि होइन, आफ्नै नेपालको कपडा लाउनुपर्छ भनेर हेटौँडा कपडा उद्योग त खोलेको रहेछ नि, सिमेन्ट चाहिन्छ भनेर त चोबारमा सिमेन्ट कारखाना खोलेको रहेछ नि, कागज नेपालीलाई पनि चाहिन्छ भनेर त भ्रिकुटी कागज कारखाना खोलेको रहेछ नि।
बिजुलीबाटै गाडीहरू चलाउनुपर्छ, तेलहरू बढी खर्च गर्दाखेरि त्यसलाई घाटा हुन्छ भनेर ट्रली बस त चलाएर रहेछ नि। भनेपछि त्यो 46 सालपछि त्यो सबै कुरा बन्द गर्नुपर्ने कारण के? अनि त्यति 8-10 वटा एउटा प्रोजेक्ट पनि चलाउन सक्दैनन् भने यिनीहरूले देशै चलाउनुपर्छ भनेर पत्याउनु पर्ने कारण के? हैन? आज विदेशी आइडियोलोजीलाई मान्दिने, टाई लगाउने, विदेशीको भाषा बोल्दिने, विदेशीलाई खुसी हुने खालको चरित्र देखाइदिने, उनीहरूसँग दाराङ्गी च्याउने, अनुदान लिने, अनि आफू आफ्नो पुस्तालाई चाहिँ त्यो राजा महाराजाले लुट्यो भनेर हिजो भनेभन्दा बढी लुटेर आफ्नो निजी सम्पत्ति कहाँबाट कहाँ पुर्याउने, आफ्नो सन्तानलाई विदेशमा पढाउने, विलासी बनाउने, अनि मजदुर के अरे काङ्ग्रेस र कम्युनिस्टको नाममा गाउँ गाउँमा आफ्नै दाजुभाइलाई लडाउने, हैन? जस्तो उदाहरणको लागि अहिले कुनै गाउँमा वल्लो घर काङ्ग्रेस पल्लो घर कम्युनिस्ट छ भने काङ्ग्रेस र कम्युनिस्ट ती एउटै दाजुभाइ हुन् नि, अहिले एकअर्काको पानी बराबर भएर लडाइरहेछन्, तर उनका नेता त सँगै फाइभ स्टारमा सँगै बसेर खान्छन्, सँगै बसेर हिँड्छन्, सँगै भागभन्डा लाउँछन्, गिभ एन्ड टेक गर्छन्। तेरो भ्रष्टाचारमा म तँलाई थुन्दिनँ, मेरो भ्रष्टाचारमा तँ मलाई नथुन भनेर गिभ एन्ड टेक भइरहेछ। संवैधानिक नियुक्तिमा भागभन्डा हुन्छ, होइन? र केही कार्यपालिकामा पुरै नियन्त्रण छ, प्रतिपक्ष र विपक्ष।
यहाँहरूले खोजेको राजा चाहिँ कस्तो हो?
नियम कानुन र विधि पद्धतिलाई जस्ता तस्तै अवलम्बन गर्ने राजा
हिजोकै राजा हो कि नयाँ राजा हो?
होइन। हिजोको राजा आजको राजा भन्दा पनि हिजो पनि नियम कानुन अन्तर्गत राजा चलेको थिएन भने गलत थियो, आज पनि नियम कानुन अन्तर्गत राजा चल्दैनन् भने गलत छ, र भोलि पनि नियम कानुन अन्तर्गत राजा चल्दैनन् भने गलत हुन्छ। र अहिले यिनीहरूलाई कानुन बनाउन आएन भने पनि हाम्रो शास्त्र खोलेर हेरे हुन्छ, राजा कस्तो हुनुपर्ने, मन्त्री कस्तो हुनुपर्ने, नागरिक कस्तो हुनुपर्ने, बाउ कस्तो हुनुपर्ने, गुरु कस्तो हुनुपर्ने, छोराछोरी कस्तो हुनु, सबै शास्त्रीय व्यवस्था छ। यदि यिनीहरूलाई कानुन बनाउन आउँदैन भने कुनै इङ्ग्लिसले अङ्ग्रेजले बनाएको थेसिस पढेर यहाँ विद्वान हुनु पर्दैन, 5वटा श्लोक पढ्यो भने धेरै सूत्रहरू थाहा हुन्छ। त्यही भएर हामीले खोजेको शास्त्रीय राजा, नैतिकतासहितको राजा, चरित्रमा बस्ने राजा, जनक जस्तो राजा क्या। कंसलाई देखाएर सबै राजा खराब भन्न मिल्दैन नि त। जनक राजा जस्ता, राम राजा जस्ता पनि त थिए नि। जनक राजा त नेपालकै मानौँ न, यहाँ त फेरि अहिलेको भूगोल हेरेर नेपाल र इन्डिया भनेर छुट्याउने चलन छ। भनेपछि नेपालकै भूभागमा जनकपुरका राजा जनक कस्ता थिए जीवनी पढाउँ नि त, होइन? त्यतिखेरका ऋषिहरू, यज्ञवल्लभ ऋषिहरू कस्ता थिए, तिनीहरूको बारेमा अध्ययन गरौँ त, बढाउँ त्यसको बारेमा। भनेको धर्म संस्कृति परम्परा, हाम्रो सनातन सभ्यतामा मानिआएका नीति सिद्धान्त र परम्परालाई जस्ताको तस्तै आत्मसात गरेर आफ्नो जीवनमा लागू गरेर समग्र नेपाली जनताको सेवा गर्ने राजा, मालिक राजा होइन, सेवा गर्ने राजा शास्त्रीय राजा हो। त्यो राजा हाम्रो खोजीको विषय हो। राजाले पनि म शास्त्र अनुसारको राजा हुँ भनेर भन्ने हिम्मत गर्नु पर्यो। हामीले पनि शास्त्र अनुसारको राजा होइन, त्यो डरले लोभले होइन दाराङ्गी च्यार पछि लाग्ने खालको चरित्र हामीले पनि देखाउनु भएन। शास्त्र अनुसार यदि कुनै राजाको चरित्र मिलेन भने यो चरित्र मिलेन भन्न सक्नु पर्यो, होइन? र त्यो व्यवस्था नभएसम्म धार्मिक क्षेत्र आन्दोलन रहिरहनु पर्यो। धार्मिक क्षेत्रले एउटा धर्मसभा गर्नु पर्यो, नेताहरूले के के गल्ती गरे, नेताहरूलाई के के निर्देशन दिने, धार्मिक क्षेत्रका गुरुहरू बसेर शास्त्र पल्टाएर कसको चरित्र शास्त्र अनुसार मिलेन निर्देशन दिनु पर्यो, यो चरित्र नेताहरूको मिलेन भन्नु पर्यो। र यो देशको राजा बन्न लायक फलानु व्यक्ति छ, फलानु व्यक्ति चाहिँ राजा भएर यो देशको हिजोको साख गौरव बचाएर अगाडि बढ्नु पर्यो भनेर भन्ने हिम्मत गर्नु पर्यो। यदि त्यो हिम्मत गर्दैनौँ भने हामी धार्मिक गुरुहरू पनि ढोङ्गी हौँ, लाचार हौँ, नालायक हौँ। हामीले कसैसँग दक्षिणा लिने अधिकार हामीलाई छैन, कसैलाई ढोगाउने अधिकार छैन, किनभने धर्म छाडा मान्छे गुरु हुँदैन, धर्म छाडाले कसैलाई ढोगाएर आफूलाई गुरु भन्न नि हुँदैन र दक्षिणा लिन पनि हुँदैन, दान लिन नि हुँदैन। त्यही भएर हामी धार्मिक व्यक्तिहरू सबैभन्दा पहिले सत्य बोल्ने हुनुपर्यो। हामी सत्य बोल्दैनौँ र स्वार्थ अनुकूल बोल्छौँ भने हामीबाट यो देशमाथि अन्याय भएको छ र हामीले पापलाई बढावा गरेका छौँ। पापलाई घटाएर धर्म सापेक्ष बनाउने हो भने धर्मको पालना पहिले धार्मिक गुरुहरूले गर्नु पर्यो। धार्मिक गुरुले गरेको के अरे निर्देशन मान्छन् मान्दैनन्, शासकहरूलाई भन्न पर्यो। शासकहरूले व्यापारीहरू ठिक तरिकाले देशको हितमा हिँडेका छन् कि छैनन् परिवर्तन चेक गर्नु पर्यो। र व्यापारी, शासक र धार्मिक गुरुहरू ठिक ठाउँमा आइसकेपछि नेपालको कर्मचारी संयन्त्र, श्रमजीवीहरू पनि ठिक ठाउँमा आउँछन्, अनि मात्र यो देश सभ्य र भव्य हुन्छ। सूत्रै यही हो, योभन्दा बाहिर कसैले केही गर्न सक्छ भने हामी बहस गर्न तयार छौँ।
तर अहिले धर्मको नाममा धेरै पसलहरू चलाइरहेछन्, फेरि के भन्ने यसलाई?
समाजमा सबैभन्दा पहिलो केही बिग्रिन्छ भने शिक्षा पद्धति बिग्रिएपछि समाज बिग्रिन्छ। धर्मको पनि स्कुलिङ पद्धति र शिक्षा पद्धति सही ट्र्याकमा आएन भने पन्थ र सम्प्रदायको नाममा स्वघोषित गुरु, स्वघोषित पन्थ, स्वघोषित सभ्यता, स्वघोषित नियम कानुन जसको कुनै हाम्रो परम्परा इतिहाससँग सम्बन्ध नराखिरहेका परिपाटीहरू आउँछन्, जसले हाम्रो समाजलाई टुक्र्याउने, जुदाउने र फुटाउने नै गर्छन्।
त्यस्तै जसरी राजनीतिक दलभित्र विभिन्न शक्ति केन्द्रका एजेन्टहरू छिरेर पार्टीलाई कमजोर बनाउँछन्, त्यसै गरी धार्मिक क्षेत्रका सम्पूर्ण सङ्गठनहरूमा विभिन्न व्यक्ति, पार्टी र समूह शक्ति केन्द्रका व्यक्तिहरू छिरेर उनीहरूलाई पनि कमजोर बनाउँछन्। त्यही भएर हामीले शास्त्रलाई मानेर जति यो पसलहरू भनेका पसलहरू जो जो छन् ती पसलहरू सबै एकै ठाउँमा आउनु पर्यो र सुपर मार्केट बनाउनु पर्यो। यदि सुपर मार्केट बनाइएन भने भोलि काङ्ग्रेस र कम्युनिस्टका वा धर्मनिरपेक्षवादीहरूका बुट चाहिँ हाम्रा छातीमा बर्जिन्छ। जसरी कंसका, रावणका अनुयायीहरूले चाहिँ यज्ञ गरिरहेको ऋषिलाई गएर लात्ताले हानेर यज्ञमै छिराइदिन्थे, यज्ञको कुण्डमै हालिदिन्थे नि त ऋषिहरूलाई, धार्मिक व्यक्तिहरूलाई। त्यसै गरी भोलि हाम्रा आश्रममा आक्रमण हुन्छ, हामीलाई गोली हान्छन्, हाम्रा आश्रममा अनेक गर्न नहुने गतिविधिहरू गराउँछन्, फसाउँछन्, आरोप लाउँछन्, बदनाम गराउँछन्। कारण के हो भन्दा हामीलाई संरक्षण गर्ने संयन्त्र हामीले बनाउन सकेका छैनौँ र हामी सङ्गठित नभएर एकअर्काको विरोध गरेर बस्दै आफ्नो गुजारा चलाउनाले, पेसा चलाउनाले समग्रमा समाजलाई नै हामीले उँधो गतिमा लगाइरहेछौँ, उँभो गतिमा लगाएका छैनौँ। त्यही भएर समाजलाई सभ्य र भव्य बनाउनको लागि सबैभन्दा पहिलो दोषी धार्मिक गुरु हुन्छन्, दोस्रो शासक हुन्छन्। किनभने धार्मिक गुरुहरूसँग स्कुलिङ हुन्छ, शिक्षा चाहिँ धार्मिक गुरुहरूसँग जोडिया हुन्छ। कस्तो शिक्षा दिने समाजलाई भन्ने धार्मिक गुरुहरूसँग जोडिया हुन्छ। पहिलो समाज बिगार्ने वर्ग शिक्षित वर्ग हुन्छ, दोस्रो शासक वर्ग हुन्छ, तेस्रो व्यापारी वर्ग हुन्छ, किनभने स्रोत साधन चाहिँ सबै व्यापारीहरूको हातमा हुन्छ, र चौथो चाहिँ सेवकहरू, जागिरीहरू, कर्मचारीहरू, पुलिस, प्रशासन, श्रमजीवीहरू, तिनीहरू चौथोमा मात्र आउँछन्। र सबैभन्दा बढी सजाय पनि पहिले ब्राह्मणहरूलाई नै दिनुपर्छ यदि समाज बिग्रियो भने, किनभने उनीहरू शिक्षित भएर पनि समाज बिग्रिँदाखेरि लाज पचाएर बस्यो भने दोष पनि लाग्छ, पाप पनि लाग्छ र सजायका भागीदारी पनि उनीहरू हुन्छन्। त्यही क्रमले जस्तो सामान्य श्रमजीवी मान्छेले धेरै अधिकार प्रयोग गरे हुँदैन, धेरै कुरो बुझे हुँदैन, उसलाई पनि पापको भागीदार पनि कम हुन्छ र उसलाई सजाय पनि कम हुन्छ। त्यही भएर समग्र देश बनाउनको लागि धार्मिक गुरुहरूले आफूले चलाइरहेको अभियान ठिक छ, तर ओमकार परिवार चाहिँ एक ठाउँमा आएर हामीले एउटा धर्मसभा गठन गरेर त्यसले गरेका निर्णयहरू चाहिँ समाजमा लागू गर्ने पद्धतिको विकास गर्नुपर्छ।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
ल, यहाँले पनि बोलाएर केही कुरा राख्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद।